सवाल।
नमस्कार, म नारायण श्रेष्ठ। साझा सवालको पहिलो अङ्कमा आज हामी कोइराला निवास विराटनगरमा छौं र हामीसँग हुनुहुन्छ देशका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला। कोइराला नेपाली राजनीतिको 6 दशकभन्दा लामो इतिहासका साक्षी हुनुहुन्छ। राणा शासन, पञ्चायती व्यवस्था, 46 सालको प्रजातान्त्रिक व्यवस्था, माओवादीको शासन, सशस्त्र विद्रोहपछि सक्रिय राजतन्त्र झेल्दै अहिलेको गणतन्त्रमय नेपालको नेतृत्व कोइरालाले गरिरहनु भएको छ। मुलुकमा सबै दलहरू संविधान सभालाई आफ्नो लक्ष्य भनिरहेका छन्, तर चुनाव भने निर्धारित समयमा हुन सकिरहेको छैन। यस्तो अवस्थामा आम नेपालीको शान्तिको चाहना कसरी पूरा हुन सक्छ? राजनैतिक दलहरूबीच सहमति कायम गर्न प्रधानमन्त्री के गर्दै हुनुहुन्छ? यी सवालहरूको जवाफ खोज्ने प्रयास हामी गर्नेछौँ प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाबाट। प्रधानमन्त्रीज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँलाई आराम छ?
ठिकै छ भन्नुहोस् अब।
त्यसैगरी कार्यक्रममा हुनुहुन्छ हाम्रा वरिष्ठ संवाददाता सुशील शर्मा। सुशीलजी, स्वागत छ।
धन्यवाद नारायणजी।
त्यसैगरी यो कार्यक्रममा सहभागी हुन विराटनगर वरिपरिका थुप्रै गाउँहरूबाट 100 भन्दा धेरैको संख्यामा सर्वसाधारण पनि यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ साझा सवालमा। अप्ठ्यारो स्थितिमा आइपुगेको सात राजनीतिक दलको गठबन्धनसँगै सिङ्गो शान्ति प्रक्रिया कसरी अघि बढ्दैछ, राजतन्त्रको भविष्य के होला, संविधान सभाको निर्वाचन मिति कहिले तोकिएला, प्रधानमन्त्रीज्यूसँग सोध्नुपर्ने थुप्रै प्रश्नहरू हामीसँग छन्। तर पहिले हामी एकजना विद्यार्थी, उहाँको प्रश्न प्रधानमन्त्रीलाई राख्नेछौँ। रेजिना निरौला सगरमाथा स्कुलकी विद्यार्थी हुनुहुन्छ।
सम्माननीय प्रधानमन्त्रीज्यू, भनिने गर्छ कि सुनिश्चित बाल अधिकार भनेको नयाँ नेपालको पूर्वाधार हो, तर अहिलेको देशको शान्ति सुरक्षाको स्थितिले गर्दा हामी बालबालिकाहरू आफूलाई असुरक्षित महसुस गरिरहेका छौँ र हाम्रो बाल अधिकार पनि अहिले अझ हाम्रो बाल अधिकार अहिले सुरक्षित छैन। हामी बालबालिकाहरूको पहिलो अधिकार भनेको विद्यालय गई पढीलेखी गर्नु हो, तर हाम्रो पढाइ लेखाइमा दिनौँको बन्द हडतालले गर्दा अवरोध पुगिरहेको छ। यस्तो अवस्थामा हुर्किएका हामी बालबालिकाहरूबाट देशले के अपेक्षा राख्दछ र यो अवस्थाको अन्त्य कहिले हुन्छ?
धन्यवाद प्रश्नको लागि प्रधानमन्त्रीज्यू।
विद्यार्थी बहिनीले जुन प्रश्न गरिन्, यो प्रश्न अत्यन्त नै रुचिकर पनि छ र आजको सन्दर्भमा यो सन्दर्भमा धेरै नै महत्त्वपूर्ण पनि छ। यो द्वन्द्वको पिरियडमा भएको हुँदा 3 वर्ष न द्वन्द्व भएको पिरियडमा अहिले शान्तिको प्रयास हाम्रो भइरहेछ र शान्ति मेरो चारवटा बेसिक प्रिन्सिपल लिएर म हिँडेको छु। त्यो हो शान्ति, peace, stability, full fledged democracy, अनि त्यसपछि prosperous, sovereign, prosperous, independent Nepal. यो मेरो बेसिक प्रिन्सिपल हो। त्यही आधारमा मैले माओवादीहरूसँग कुरा गरेका हुँ, अन्तर्राष्ट्रिय समूहसँग पनि कुरा गरेका हुँ र आज यहाँसम्म आइपुगेको छ। अब अहिले अलि खलबल किन छ भने पार्लियामेन्टमा जुन अहिले अलिकति समस्या देखियो, मैले त्यसलाई समस्या ठाने त छैन, मैले समस्या त्यसले चाहिने अलिकति खलबल मानिसहरूमा पारेको छ कि ल अब के हुने हो, शान्ति भङ्ग हुन्छ कि, शान्ति टुटेर फेरि नयाँ परिस्थिति उत्पन्न हुने कि हत्या हिंसा सुरु हुने को भन्ने होला। तर त्यो पार्लियामेन्टको प्रक्रियामा उनीहरू माओवादीहरू प्रवेश गरेको अनुभूति मलाई भएको छ। अब पार्लियामेन्टको सुप्रिमेसीलाई माओवादीहरूले स्वीकार गरेका छन्। त्यो अत्यन्त नै पोलिटिकल्ली पोजिटिभ डिसिसन हो त्यो, र त्यसलाई हामीले टेक्निकल कुराहरू यति जिते या हारे या के भयो भन्ने कुरामा हामी जानु हुँदैन। पोलिटिकल्ली पोजिटिभ डिसिसन उनीहरूले लिएका छन्। अब उनीहरूको बाइन्डिङ, उनीहरूको घेरा भन्नुहोस् या बाइन्डिङ भन्नुहोस्, त्यो चाहिँ नि पार्लियामेन्टभित्र मात्र छ। अब बाहिर गएर उनीहरूले गर्न सक्ने अवस्था देखिँदैन। त्यस कारणले मैले यसलाई पोजिटिभ किसिमबाट ल्याएको छु। जहाँसम्म उसको कुरा छ, यो के अरे कन्स्टिट्युएन्ट एसेम्ब्लीको इलेक्सनको कुरा छ, त्यो चाहिँ नि यही सन्दर्भसँग जोडिया छ। फेरि कसरी जोडिएको छ? जुन आज एउटा माहौल उठ्यो गणतन्त्रको, अहिले नै घोषणा गर्नुपर्छ या समावेशीको हुनुपर्छ इत्यादिको एउटा माहौल कुन बेलादेखि उठ्यो, त्यसको सोर्सको, यो माहौल उठ्ने सोर्स कुन हो भन्ने प्रश्न गर्नुपर्छ हामीले। त्यो सोर्स के हो भने जब संविधान सभाको निर्वाचन सरेर गयो अनि यो माहौल सुरु भयो भनेपछि यो सोर्स त्यो रहेछ। त्यो सोर्सको लागि समाधान हामीले गर्न सक्यौँ निर्वाचनबाट भनेदेखि यो सबै समस्याको समाधान हुन्छ।
प्रधानमन्त्रीज्यू, यसमा म एउटा प्रश्न गरौँ। अब यो सबै समस्याको समाधान चाहिँ त्यो चुनाव भयो भने हुन्छ भनेर भन्नुभयो, तर त्यो चुनाव चाहिँ एउटा मृग तृष्णा जस्तो भइरहेछ। त्यो स्थितिमा उहाँ जस्तो बालिकाले शान्तिका साथ स्कुल जान पाउने, पढ्न पाउने ग्यारेन्टी कहिले हुन्छ?
अब त्यसको निम्ति मेरो आफ्नो दृष्टिकोण के छ भने विद्यार्थीहरूलाई, स्कुलका विद्यार्थी, कलेज युनिभर्सिटीकालाई म भन्दिनँ, किन उनीहरू अलिक मेच्योर्ड भइसकेका हुन्छन्, उनीहरूले आफ्नो रेस्पोन्सिबिलिटीको पनि अनुभव गर्दछ। विद्यार्थीहरू, स्कुलका विद्यार्थीहरूलाई हामीले कुनै किसिमको पनि पोलिटिकल उसमा इन्भल्भ गर्नु हुँदैन र शिक्षामा उनीहरूलाई बाधा पुर्याउनु हुँदैन, चाहे त्यो माओवादीले होस्, चाहे हामीले होस्, चाहे जसले होस्, गर्नु हुँदैन। किनभने राष्ट्र, म त्यही भन्दैछु, किनभने यो के हो भनेदेखि यो पनि दुईटा कुरा, एडुकेसन र हेल्थ चाहिँ नि लाइफ लाइन हो अफ ए नेसन, राष्ट्रको लाइफ लाइन हो त्यो।
तर इन्भल्भ त भइरहेछन्।
त्यसलाई यदि हामीले गर्न सकेनौँ भने विकासका कुराहरू नगरे पनि हुन्छ, देश अगाडि बढ्न सक्दैन। त्यस कारणले मेरो चाहिँ के छ भनेदेखि विद्यार्थीहरूलाई सर्टेन पिरियड, अब भनौँ यो चाहिँ नि पिस जोनको भन्ने उत्पन्न भएको छ, पिस जोनमा हामीले परिणत गर्नुपर्छ। यो कुरा चाहिँ सात पार्टीको उसमा विद्यार्थीलाई, म युनिभर्सिटीहरूको लागि भन्दिनँ, विद्यार्थीहरूलाई चाहिँ नि स्कुलका विद्यार्थीलाई गर्नुपर्छ भनेर यो आउँदो सात पार्टीको अभिताड गएपछि मिटिङ हुन्छ, त्यो प्रस्ताव म राखेर यो पिस जोनमा परिणत गर्नुपर्छ भन्ने मेरो आकाङ्क्षा छ।
जुन संसदमाथि, संसदीय सर्वोच्चतामाथि तपाईँले आफ्नो विश्वास रहेको बताउनु भएको छ, हालैको विशेष अधिवेशनमा पनि तपाईँले त्यस्तै विचार व्यक्त गर्नुभयो। तर विगतका केही चिजहरू हेर्दा, जस्तो कि टनकपुर प्रकरणमा तपाईँले सार्वभौम संसदलाई ढाँट्नु भएको थियो भनेर अदालतले प्रमाणित गरिदिएको घटना सम्झनेहरू पनि छन् र त्यो संसदको कुरा तपाईँ गरिरहनु हुँदाखेरि अन्य आफ्नो स्वार्थ बाहेक अन्यलाई चाहिँ अरू अवस्थामा संसदलाई वास्ता गर्नुहुन्न पनि भनेर भन्छन्, के भन्नुहुन्छ?
म अरूको कुरामा जान्न, मेरो कन्भिक्सनको कुरामा म जान्छु। अरूले के भन्छन् र कसो भन्छन् भनेर म त्यसको पछि दौड्दिनँ। मेरो आफ्नो कन्भिक्सन छ डेमोक्रेसीको बारेमा, त्यो कन्भिक्सनको निम्ति जस्तो सुकै कठिन अवस्थाको निम्ति पनि म फेस गर्न तयार छु।
प्रधानमन्त्रीज्यूलाई हामी फेरि एकैछिन एकजना महिलाको आवाज सुनाउनेछौँ। हामीले काभ्रेबाट सङ्कलन गरेर ल्याएको आवाज हो यो।
हाम्रो बालबच्चाहरू पनि स्कुलबाट नआउन्जेल अनि घरबाट बाहिर निस्केको व्यक्ति घर नआउन्जेलसम्म पिरै पिर छ होइन त। अनि डोको बोकेर पानी लिन गयो, पानी लिएर आउन्जेल पनि मनमा ढुकढुक भइरहन्छ, न घर नपुगिकन त्यहीँ बम विस्फोटन भएर मरिने हो कि त्यहीँ होइन। हाम्रो देशमा सबभन्दा ठुलो कुरो शान्ति आउनुपर्छ होइन। शान्ति आएर हाम्रा बालबच्चा, महिला दिदीबहिनीहरू, आमा बुबाहरू स्वतन्त्र रूपमा हिँड्न पाउनुपर्छ।
यी महिला जस्तै अरू पनि पीडा भोग्ने थुप्रै हुन सक्छन्। उहाँले भन्नुभयो जस्तो शान्ति कहिले आउला प्रधानमन्त्रीज्यू?
यो सुन्नुहोस्, यो के छ भने अहिले द्वन्द्वको बेला भएको हुनाले यो स्वाभाविक जस्तो मलाई लाग्छ र पीडा छ उहाँलाई, नभएको होइन, उहाँले एकदम आफ्नो मार्मिक कुरा उहाँले भन्नुभएको र त्यस्तो अरूको पनि छ। तर अब यसलाई समाधान गर्न वार्ताबाट गर्ने भन्ने हामीहरूको प्रयास हो र प्रयास धेरै नै सफल भइसकेको छ। र अब चाँडै नै मलाई लाग्छ कि यो अब इलेक्सनको एनाउन्समेन्ट हुन साथ यदि हामीले गर्न साथ वातावरण एउटा परिवर्तित भएर जान्छ भन्ने मलाई विश्वास छ। त्यस कारणले जुन महिलाले अहिले प्रश्न गर्नुभएको छ, आफ्नो पीडा पोख्नु भएको छ, उहाँलाई म आश्वासन दिन चाहन्छु कि म तर्फबाट हुने जुन सहयोग हुन्छ त्यो सहयोग म गर्न तयार छु।
प्रधानमन्त्रीज्यू, यहाँले फेरि भन्नुभयो चुनाव नै सबै समस्याको रामबाण हो भनेर, तर बालकको समस्या होस् या अहिले भर्खर सुनेको महिलाको जस्तो समस्या होस्, उनीहरूको समस्या समाधान गर्न के चुनाव नै पर्खिनुपर्छ? चुनाव भएन भने उनीहरू पीडा सहेर बसिरहने?
होइन, त्यो के छ भनेदेखि चुनाव भयो भने सबैको समस्याको साथ महिलाहरूको पनि समस्याको समाधान हुन्छ। जति अहिले छ जनजाति, महिला सबैको समस्या समाधान हुन्छ। अब अहिलेको बेलामा एउटा कुरा सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने मेरो दृष्टिमा चुनाव सरेपछि को मेरो सबभन्दा पहिला कर्तव्य हुनुपर्छ सरकारको कि ल एन्ड अर्डर सिचुएसन ठिक ठाउँमा राख्ने, त्यतातिर मेरो ध्यान।
प्रधानमन्त्रीज्यूलाई मैले माफ गर्नुहोला, यहीँनिर रोकेँ, ल एन्ड अर्डरलाई ठिक ठाउँमा राख्ने भनेर।
मेरो
यहाँ रहनुभएका सर्वसाधारणसँग हामी सोध्छौँ यो विराटनगर र यो आसपासको स्थिति कस्तो छ भनेर।
होइन, त्यो सुन्नुहोस्, म पनि विराटनगरको हुँ, म पनि कन्ट्रीवाइड घुमेकै व्यक्ति हुँ, मलाई थाहा छ। र म पनि राजनीतिक मान्छे भएको हुँदाखेरि जनताको भावना अनुसार मैले काम गर्नुपर्छ, गरेको छु। त्यस कारणले यो चाहिँ नि अहिले जनतालाई सोध्यो भने के चाहिन्छ, एउटा क्वेसन मात्रै सोध्छु भन्यो भने पिस भन्छ, अरू केही भन्दैन। त्यो मलाई थाहा छ। ल भन्नुहोस्।
तपाईँहरू के सोध्नुहुन्छ त प्रधानमन्त्रीज्यूलाई?
म नेपाल बसोबास बस्ती संरक्षण समाजको एउटा साधारण सदस्यबाट म बोल्दैछु। म सुकुम्बासी हुँ। सिङ्गो सुकुम्बासीमा 40 लाख सुकुम्बासी छन् र भूमिहीन सुकुम्बासी अव्यवस्थितहरूको समस्या समाधान कसरी समस्या समाधान गर्ने भन्ने धारणा छ प्रधानमन्त्रीज्यूसँग। र हाम्रो भने चाहिँ 40 लाख सुकुम्बासीको प्रतिनिधित्व यो संविधान सभामा चाहिँ हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। यो संविधान सभामा यो कुरालाई सुनिश्चित गरिएन र संविधान सभामा समावेश गरिएन भने यो चुनाव आए तापनि यो समस्या समाधान के अरे शान्ति चाहिँ हुँदैन। हामी 40 लाख मान्छे हामी विद्रोह गर्छौँ
धन्यवाद धन्यवाद तपाईँलाई आफ्नो प्रश्न र जिज्ञासाका लागि।
हाम्रा आफ्ना अधिकारको लागि।
होइन, सुन्नुहोस्, होइन, समस्या नभएको देश मलाई देखाउनु त कहीँ पनि दुनियाँमा हर ठाउँमा समस्यै समस्या छ।
प्रधानमन्त्रीज्यू, समस्या त अरू पनि रहेछन्।
अमेरिकामा हेरौँ टुन्टा टावरको पनि छ, अरू ठाउँमा पनि छ, दुनियाँभर छ। भनेदेखि यहाँ नहुनु कुनै यो अस्वाभाविक होइन, यहाँ पनि छ। समस्याको बारेमा उहाँले भन्नुभयो, उहाँलाई दुईवटा कुरा चाहिएको रहेछ। एउटा कुरा के भनेदेखि सुकुम्बासीलाई चाहिँ नि समावेशीमा ल्याउनु पर्यो इलेक्सनमा, र अर्को चाहिँ नि जनजातिलाई पनि ल्याउनु पर्यो। उहाँ जनजाति हो कि सुकुम्बासी हो पहिले मलाई बताउनु पर्यो, त्यसपछि अनि त्यसको निर्णय म गर्न सक्छु।
प्रधानमन्त्रीज्यू, म फेरि चुनावकै सन्दर्भमा यहाँलाई लग्न चाहन्छु। यहाँले पटक पटक चुनावको कुरा गर्नुभएको छ। यसले यहाँ जस्तो अहिले अन्तरिम प्रधानमन्त्री हुनुहुन्छ, अन्तरिम एक किसिमको राष्ट्र प्रमुख पनि हुनुहुन्छ। मलाई 18 वर्ष अगाडिको त्यो दृश्य सम्झना आयो जब कृष्णप्रसाद भट्टराई अन्तरिम प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले पनि भन्नुहुन्थ्यो पटक पटक यस्तो विभिन्न समस्याहरूको कुरा उठ्दाखेरि पहिला संविधान आउन देऊ, त्यसपछि चुनाव हुन देऊ, सबै कुरा समाधान हुन्छ। तर हामी 18 वर्षपछि पनि विभिन्न समस्याको समस्यामै छौँ भने तपाईँको यो चुनावले सबै कुरा समाधान गर्छ भनेर कसरी मानिसले पत्याउने?
मानिसले कसरी पत्याउने? कन्स्टिट्युसनलाई मान्ने कि नमान्ने? अहिलेको कन्स्टिट्युसन के छ ल तपाईँलाई भन्छु, त्यो is it constitution at all? ल भन्नुहोस्। किनभने इलेक्टेड बडीबाट जुन कन्स्टिट्युसन बन्छ त्यो चाहिँ सुप्रिम हुन्छ। अहिलेको त इलेक्टेड बडी होइन, सबै नोमिनेटेड बडीबाट बनेका छन्। त्यस कारणले त्यो आएपछि मात्र अनि विश्वास हुन्छ जनतालाई, नभए अन्यलको स्थिति रहिरहन्छ। त्यो अन्यलको स्थितिबाट मुक्त गराउनुको निम्ति कन्स्टिट्युएन्ट एसेम्ब्लीको इलेक्सनको आवश्यकता छ। यो मेरो कन्भिक्सन हो।
भनेपछि विगतमा अन्तरिम प्रधानमन्त्रीले 18 वर्ष अगाडि भन्नुभएको कुरा अब चाहिँ दोहोरिँदैन भनेर ढुक्क परे हुन्छ मानिसहरू।
अब उहाँले के भन्नुभयो के भन्नु भएन, 2 वर्ष र तपाईँको 2 वर्ष अगाडिको कुरा या 10 वर्ष अगाडिको कुरा अब छैन। न्याय समाजको निर्माणतिर हामी गइरहेछौँ। अब 2 वर्षको कुरा तपाईँले पछाडिको आज भोलि हिजोको कुरा के थियो भन्ने अवस्था छैन भने आज 2 वर्ष र 15 वर्षको कुरा उठाएर हुँदैन। अब नयाँ दृष्टिकोण, नयाँ भिजन, नयाँ कुरा लिएर जानुपर्छ अगाडि।
साझा सवाल।
फेरि हामी यहाँ अगाडि रहनुभएका केही